नमस्कार। पछिल्लो समय अमेरिका हुने जो ग्रिन कार्ड वा सिटिजन होल्डरले आफ्नो स्पाउस लाँदै गर्दाखेरि आज म यस्तो तपाईँहरूलाई रियल केस भन्न जाँदैछु जो IR1 visa वा CR1 visa भनिन्छ। अमेरिका हुने सिटिजनवालाको स्पाउस प्रोसेस गर्दै गर्दाखेरि करिब करिब 6 वर्ष पुरा, अझ भनौँ 7 वर्षै टेकेको छ भिजा हातमा आउँदै गर्दाखेरि। यो केसको बारेमा म तपाईँहरूलाई डिटेल इन्फर्मेसन दिन्छु ताकि तपाईँहरू पनि यसरी अमेरिका रहनुभएको छ, जो सिटिजन वा तपाईँको ग्रिन कार्डमा रहनुभएको छ भने तपाईँको स्पाउस र जो नेपालबाट प्रोसेस गर्दै हुनुहुन्छ भने यसबाट धेरै पाठ सिक्न सकिन्छ। उहाँ एप्लाई गर्नुभएको छ, युएसए हुनुहुन्छ, उहाँ चाहिँ डिभी विनर हो, धेरै वर्ष पहिल्यै जानुभएको उहाँ, र उहाँ डिभोर्स हुनुहुन्थ्यो र नेपालबाट आफू जस्तै जस डिभोर्स हुनुभएको, जसको चाइल्ड उहाँ सरकै साइडतिरको हुनुहुन्थ्यो र उहाँहरू बिच दुईवटा म्यारिड गर्नुभयो। करिब 2018को कुरा हो। ओके, 2018मा म्यारिड गर्नुभयो। त्यसपछि उहाँको म्याडमको चाहिँ ग्रिन कार्ड नै थियो। उहाँले चाहिँ त्यति बेला उहाँहरूले पेपर बेसमा हुन्थ्यो। तर तपाईँहरूलाई जो ग्रिन कार्डको यो प्रोसेस गर्दै हुनुहुन्छ स्पाउस लाइनको कुरामा तपाईँहरूले क्लियर के बुझ्नुपर्छ भने सुरुमा युएससिआइएस भन्ने एउटा संस्था हुन्छ जहाँ चाहिँ हामीले I-130 भर्नुहुन्छ तपाईँहरूले। त्यसपछि नेसनल भिजा सेन्टरलाई पास हुन्छ। यदि त्यो जेन्युन भइसकेपछि उनीहरूले डकुमेन्ट एप्रुभ गरेपछि मात्रै त्यहाँ जान्छ त्यो। अनि एनभिसीमा पनि तपाईँको केडियु नम्बर र आइबिएससी नम्बर हालिसकेपछि त्यसमा 864 भर्ने, DS-260 भर्ने, फाइनेन्सियल डकुमेन्टहरू लगायतका विभिन्न सिभिल डकुमेन्टहरू हालेपछि त्यो एप्रुभ भएपछि बल्ल युएस एम्बेसीमा पुग्छ र त्यहाँबाट बल्ल अन्तिममा इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा पनि तपाईँहरूलाई एकदम ठिक छ, 100% ठिक छ भनेर बल्ल भिसा ग्रान्ट गर्छ। अब यो बिचको प्रोसेस चाहिँ सुन्दाखेरि एकैछिन जस्तो लागे पनि धेरै लामो हुन्छ। त्यो चाहिँ जसले भोग्नु भएको छ उहाँहरूलाई थाहा हुन्छ। अब यही केसमा जाउँ हामी। उहाँहरूले 2018मा म्यारिड गर्नुभयो र म्यारिड गरेपछि ग्रिन कार्ड प्रोसेस गर्नुभयो आफ्नो स्पाउस लानलाई। अब त्यहाँ प्रोसेस गर्दै जाँदाखेरि उहाँहरूको पनि त्यति बेला 2 वर्ष, एराउन्ड 2 साढे 2 वर्ष लाग्थ्यो। युएससिआइएसले प्रोसेस गर्दै गर्दाखेरि उसले एप्रुभ गर्ने बेलामा चाहिँ त्यहाँ चाहिँ डिभोर्स पेपर माग्यो होइन। अब यतापट्टि हस्बेन्डको पनि डिभोर्स, अब स्पाउसको जुन फिमेल म्याडम साइडको पहिले थियो डिभोर्स पेपर भने हस्बेन्ड साइडको चाहिँ के थियो भने कोर्टले चाहिँ अंशबन्द गरिसकेको त्यो पेपर मात्रै दिएको थियो। त्यसको आधारले चाहिँ उहाँहरूले चाहिँ बनाउने प्रयास गर्नुभयो। कोर्टमै निर्णय एकदमै लेट हुने भएको भएर अनि त्यसपछि त्यो प्रोसेस कोर्टको फाइनल डिसिजन आइदिएन। युएससिआइएसले चाहिँ 60 दिनभित्र डकुमेन्ट पेस गरेर फाइनल डिभोर्स गरेको पेपर भन्यो। उहाँहरूले कोर्टबाट निर्णय नआइसकेपछि र अंशबन्द गरेको मात्रै पेपरको आधारले चाहिँ उहाँ पेस गर्नुभयो। त्यो केस जुन सुरुमा I-130 भरेर 535 पेमेन्ट गरेको त्यो केस पुरै क्लोज भयो। उहाँहरूले ओडामा बिहा दर्ता गर्नुभयो। अब तर त्यहाँनिर के भयो भने उहाँहरूको चाहिँ ओडामा बिहा दर्ता कहिले भयो त भने अब कोर्टको बेसमा मात्रै गर्ने भयो, कोर्टमा जे डेट छ रजिस्टर्ड डेट त्यो अनुसार हुने भयो। ओके, अंशबन्डलाई उनीहरूले मान्ने कुरो भएन। 2021मा आएर उहाँहरूले 21को अक्टोबरमा आएर बल्ल उहाँहरूले डिभोर्स पेपर बन्यो। 2018मा अगस्तमा चाहिँ बिहा दर्ता बन्यो, यता 21मा आएर डिभोर्स पेपर बन्यो। यो केसले यो मिति जुन विवाह नै अगाडि भएको जस्तो देखिन्छ, तर ओडाले के आधारले गरिदियो भने अंशबन्डको भएको आधारले चाहिँ त्यो फाइनल डिसिजनलाई त्यसलाई आधार मानेर गर्यो। उहाँहरूले नयाँ प्रोसेस गर्नुभयो। ओके, I-130 फेरि पुनः भर्नुभयो। त्यसपछि त्यहाँ I-130 भर्दै गर्दाखेरि फेरि के भयो त उहाँहरू पेपर बेस नै थियो। अहिले चाहिँ जसले पनि अनलाइन गर्नुहुन्छ, ओके, 90-95%। ओके, तर त्यति बेलाको ट्रेन्ड चाहिँ म्यानुअल सिस्टम हस्तलिखित थियो। त्यो हस्तलिखित गर्दाखेरि के समस्या हुन्थ्यो भने I-130मा चाहिँ तपाईँको स्पाउसले जो चाहिँ इन्टरभ्यू दिने हो नि भिजा पाउने, त्यो मान्छेले चाहिँ कुन लोकेसनमा इन्टरभ्यू दिने भन्ने लोकेसन चुज गरेन भने त्यो फेरि पेन्डिङ भएर बस्दो रहेछ। त्यति बेला त्यो सेलेक्ट गर्न हामीले बिर्सिनु भएछ, मतलब याद भएन छ। अनि त्यसरी नै युएससिआइएसलाई पठाइसक्नुभयो। अब कुर्नुहुन्छ कुर्नुहुन्छ, कुर्दा कुर्दा अब आउला आउला भन्ने इन्क्वायरी गरेर जनरली त्यो पछि बल्ल थाहा भयो। त्यो खाले केसमा अब उहाँले क्लियरली काठमाडौँ एम्बेसी चाहिँ लेख्नु भएको रहन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि I-130 भर्दै गर्दाखेरि त्यो काठमाडौँको ठाउँमा अन्य ठाउँ लेख्नु भएको छ भने त्यहाँ फेरि तपाईँहरूलाई पनि समस्या हुनसक्छ। यो कुरो एकदमै I-130 भर्दाखेरि ख्याल गर्नुपर्छ। उहाँको एप्रुभ होला भन्यो, अब लोकेसन चुज गरेको छैन। अब त्यसमा फेरि कस्तो समस्या हुँदो रहेछ भने त्यो I-130 सबै सच्याउनु मिल्छ, I-130 चाहिँ सच्याउनु मिल्दैन होइन। कुनै डकुमेन्टहरू अपलोड गर्नु पऱ्यो, पुगेन भने त्यो मजाले मिल्छ। अब I-130 सच्याउने प्रोसेस फेरि एकदम झ्याउलो छ। करिब करिब तपाईँको $535 भन्दा बढी पे गर्नुपर्ने हुन्छ। I-824 भन्ने फर्म भरेर पे गरेर अनि बल्ल त्यो केस अगाडि बढ्छ है। यो सबै चिज उहाँहरूले समाधान गर्दै जानुभयो फेरि। ओके, त्यसपछि अब जान्छ केस नेसनल भिजा सेन्टरमा। नेसनल भिजा सेन्टरमा जहाँ चाहिँ केडियु नम्बर, आइबिएससी नम्बर हालेर उहाँहरूको बायोग्राफिक फर्म जुन DS-260 र अनि यता स्पाउस जुन अमेरिका हुन्छ उहाँहरूको चाहिँ फाइनेन्सियल डकुमेन्ट अनि I-864 त्यो फर्म भर्नुपर्ने। त्यो दुइटै बुढाको पनि र छोरीको पनि, मतलब सन्तानको स्टेप चाइल्डको पनि दुइटैको भर्नुभयो। र भरेपछि फेरि अब त्यसको पनि त डकुमेन्ट।
क्वालिफाइड हुनु पऱ्यो, ओके, एप्रुभ हुनु पऱ्यो। फेरि एप्रुभ हुने कुरोमा त्यहाँनिर फेरि नानुको केसमा, मतलब स्टेप चाइल्डको केसमा फेरि त्यहाँ समस्या आइदियो। त्यहाँ I-864W form भर भनेर आयो। ओके, त्यो I-864W भनेको चाहिँ के रहेछ भने request for exemption for the intending immigrating affidavit of support भन्ने फर्म हुने रहेछ। अब त्यो भरेर सबै उता हस्बेन्डको एप्रुभ भइसकेको छ, यता नानुको रोकिरहेछ। फेरि त्यो भरेर पठाउँदै गर्दाखेरि त्यो 864 फेरि हाल्नु पऱ्यो भन्ने। ओके, चाहिँ एउटै कामको लागि नेसनल भिजा सेन्टरले पनि कहिलेकाहीँ चाहिँ एकदमै कहिले यो फरक फरक मागिरहेको हुन्छ। ओके, त्यो चाहिँ तपाईँले कसरी थाहा हुन्छ त यस्तो मागेको भन्ने कुरा? सुरुमा जुन युएससिआइएसमा केही प्रब्लम भयो भने तपाईँले युएससिआइएस नै अफिसमा इन्क्वायरी गर्ने, ट्र्याकिङ गर्ने, त्यहाँ पनि थाहा हुन्छ, जनरल इन्क्वायरी गर्नु मिल्छ। ओके, र नेसनल भिजा सेन्टरमा प्रब्लम भयो भने चाहिँ तपाईँले राइट साइडमा त्यहाँ म्यासेज भन्ने हुन्छ, कुन इमेल हाल्नु भएको छ, आफ्नो इमेलमा पनि आउँछ कहिलेकाहीँ नोटिफिकेसन भने त्यो म्यासेज चाहिँ डाइरेक्टली हजुरहरूले खोलेर हेर्नुपर्ने हुन्छ, डकुमेन्ट एप्रुभ भएको छ छैन। ओके, इन्टरभ्यू डेट नआउँदासम्म चाहिँ नेसनल भिजा सेन्टरको चाहिँ जुन DS-260 भर्नुपर्ने हुन्छ हो त्यही साइडमा म्यासेज हेर्नुपर्ने हुन्छ। र त्यसपछि उहाँहरूको त्यो केसले पनि निकै नै समय खायो त्यो बेबीको, र त्यसपछि बिस्तारै उहाँहरूको त्यो एप्रुभ भयो। तपाईँले देख्न सक्नुहुन्छ उहाँहरूको केस 2021 डिसेम्बरतिर एप्लाई गरेको केस, अब उहाँहरूको इन्टरभ्यू डेट चाहिँ आउँछ डिसेम्बरै 24तिर, 2024तिर। भनेपछि तपाईँको पुरा 22, 23, 24 3 वर्ष पुरा समय लगाए, I-130 भरेदेखिको 3 वर्ष पुरा लगाएर बल्ल इन्टरभ्यू डेट आयो। ओके, बिचमा उहाँको केसमा उहाँ पहिला ग्रिन कार्ड हुनुहुन्थ्यो, प्रोसेस गर्दै गर्दाखेरि पछि उहाँ सिटिजन, युएसको सिटिजन लिनुभयो। अनि त्यसपछि नै यो केस अलिकति छिटो आएको हो, नेसनल भिजा सेन्टरमा छिटो एप्रुभ भएको चाहिँ सिटिजन भइसकेपछि हो। र त्यसपछि उहाँहरूको डिसेम्बरमा 24मा इन्टरभ्यूको सेड्युल पनि आयो अनि सर र उहाँको चाइल्ड चाहिँ इन्टरभ्यूमा जानुभयो। ओके, फेरि अब त्यहाँ प्रब्लम कस्तो भने फिजिकली च्यालेन्जेस हुनुहुन्थ्यो चाइल्ड चाहिँ। अब त्यो केसमा उहाँले जो धेरै नै टाइम चाहिँ अब त्यो मेडिकल गर्दादेखि लिएर यता इन्टरभ्यूमा सबै चिजमा चाहिँ उहाँ सर एक्लैले आफैले फेस गर्नुपर्ने। ओके, सबै चिजहरू आफैले, रिलेसन चाहिँ 100% एकदम जेन्युन रिलेसन। ओके, उहाँहरूले त्यो केस सल्भको लागि सँगै एउटा परिवार 6 वर्षसम्म एकै ठाउँमा बस्नुको लागि उहाँहरूले धेरै प्रयत्न गर्नुभयो, तर टेक्निकली सबै चिजले चाहिँ एकदम लङ टाइम लाग्यो। डिसेम्बरमा इन्टरभ्यू हुँदै गर्दाखेरि 24को उहाँहरूको भिजा चाहिँ यसरी पेन्डिङ भइदियो कि इन्टरभ्यूमा आइसकेपछि एम्बेसीले चाहिँ अब उहाँहरूको ठ्याक्कै 101 दिनमा भिजा आएको छ। भिजा तपाईँको मार्चमा 2025 अस्ति भर्खर भिजा आएको छ। अब किन पेन्डिङ गर्यो त यस्तो जेन्युन रिलेसन हुँदै गर्दाखेरि पनि? ओके, अब युएस एम्बेसीमा चाहिँ पुरै भिजै नदेला जस्तो तरिकाले इन्टरभ्यूको दिनमै पुरै पासपोर्टै फिर्ता दियो। ओके, पुरै रिफ्युजै राख्यो, यत्रो समयसम्म रिफ्युजका रिफ्युज, रिफ्युजका रिफ्युज, एपी पनि राखेन। अलमोस्ट टाइम 101 दिनसम्ममा धेरै जसो रिफ्युज राख्यो। पछिल्लो 2-4 दिन मात्रै, जुन दिन पछि दुईचोटि इन्टरभ्यू भयो, म तपाईँलाई त्यो पनि क्लियर गराउँछु। ओके, डिसेम्बरमा भएको इन्टरभ्यू मार्चमा गएर उहाँहरूलाई फेरि बोलाइयो। त्यो बिचको ड्युरेसनमा के भयो त, पहिलो इन्टरभ्यूमा जाँदाखेरि सर र नानु जाँदै गर्दाखेरि नानु त बोल्न सक्नुहुन्थेन। ओके, सरलाई चाहिँ सोधेछ। उहाँहरूको फेरि कस्तो कोइन्सिडेन्ट भने उहाँ चाहिँ सर पहिला भिजिट भिसामा चाहिँ पहिलाको प्रिभियस स्पाउस जो अहिलेको स्पाउस र उहाँको पनि नाम चाहिँ सेम। ओके, कस्तो अनि एकदम कन्फ्युजन हुने टाइपको एउटै नाम भएर उनीहरू फेरि अब फेक हो कि त भनेर उनीहरू एकदम अनेक चिजहरू सोच्नु, सायद त्यो सोच्नुभयो होला। सरलाई चाहिँ पहिलाको स्पाउस चाहिँ युएसए नै छिर्नुभएको र पहिलाको जुन अहिले सर हुनुहुन्छ उहाँ र उहाँको पहिलाको स्पाउस चाहिँ युएसए चाहिँ जाने आउने गरिराख्नुको भिजिट भिजा पहिले पनि भएको। अनि पछि उहाँहरूको आफ्नो मनमुटाव भयो, डिभोर्स भयो, बेबी भइसकेपछि अनि त्यसपछि उहाँले अब जो पहिलाको स्पाउस छ उहाँ चाहिँ फेरि युएस नै बस्नुभयो। ओके, उहाँ युएसए नै बस्नुभयो। उहाँले अब छुट्टै तरिकाले आफ्नो कार्ड प्रोसेस के के गर्नुभयो त्यो अब अननोन भयो। सरलाई चाहिँ पहिलाको स्पाउसको बारेमा धेरै नै इन्क्वायरी भएछ, उहाँले केही थाहा हुने कुरो पनि भएन, जे छ अब आफूले जानेको जति भनिदिनु भयो होला। अब उहाँको अर्को केस टर्न भयो। ओके, अब अर्को केसमा उहाँलाई क्वेसन what चाहिँ के लाग्यो भने 2018मा उहाँको म्यारिड भएको छ, 21मा डिभोर्स भएको छ, यो कसरी सम्भव हुन्छ? फेरि अब ओडामा इमेल आउँछ। ओके, ओडामा इमेल गऱ्यो अनि त्यहाँबाट ओडाले पनि अब यस्तो यस्तो केस हो सबै एम्बेसी भन्छ, उहाँ पञ्जीकरण शाखामा गएर त्यसपछि लेटरहरू बनाउने उ गर्ने पठाउनु भएको रहेछ, सबै चिज फोन आउने सचिवलाई सबै चिज यो के हो सही सत्य चिजहरू। त्यही भएर बारम्बार युएस एम्बेसीको त्यो जुन हो फेसबुक पेजहरूमा वा उहाँहरूले पनि कति केसहरू हामीले हेर्दै गर्दाखेरि फेक हुनै हुँदैन, कुनै पनि फेक चाहिँ हामी एक्सक्युज गर्दै गर्दैनौँ भनेर उहाँहरूले जुन अलर्ट गरिराख्नु भएको छ। यस्तै यस्तै केसहरूमा चाहिँ मान्छेले कैयौँ मान्छे युएसमा गएकोले आफ्नै रिलेटिभहरूलाई म्यारिड गर्ने लाने एउटा त्यो जेन्युन रिलेसनभन्दा भिन्न रिलेसनलाई चाहिँ उहाँहरूले जस्ट लानको लागि मात्रै युएसको त्यो ग्रिन कार्ड पाउनुको लागि मात्रै अनेकहरू कर्महरू कुकर्महरू पनि गर्नुभएको भएर पछिल्लो समय नेपालीले जुन एउटा जेन्युनली ट्रस्ट गर्थे पहिला पहिला जस्तो, पछिल्लो समय अलिकति फेक गर्दै गएपछि यहाँ पनि ओहो हामीले ढाँटे जस्तो, किनभने जति पनि फेक गर्नुहुन्छ उहाँहरूले फेरि पछि गएर त आफ्नै सन्तानहरू लान खोज्नुहुन्छ, आफ्नै स्पाउस लान खोज्नुहुन्छ, त्यति बेला थाहा पाउँछ र अनि त्यसपछि एकदमै यो फेक बढिरहेको छ भनेर उहाँहरू एकदमै अहिले चाहिँ पछिल्लो समय एकदमै टाइट पनि हुन्छ। सो कतिले त्यस्तो प्लान गर्नुभएको छ फेक रिलेसनको र पहिला पहिला अब फलानाले फलाना लयो रे भन्ने हिसाबले अझै पनि फेक गर्दै हुनुहुन्छ भने तपाईँलाई वहीँ ग्रिन कार्ड वा सिटिजनै भए पनि अहिले पछि समयको जुन एकदम हट न्युजहरू छ एकदमै गाह्रो छ, तपाईँले गर्नै हुँदैन त्यस्तो काम। जुन युएस एम्बेसीले बारम्बार नेपालको एम्बेसीले पनि वार्निङ दिइरहेको छ, फेक केसहरूबाट प्रोसेस ग्रिन कार्ड अझ इमिग्रेसन प्रोसेसहरू गर्नु भनेको तपाईँ चाहिँ असुरक्षित रहनु हो। तपाईँ नयाँ मान्छेलाई त यताबाट प्रोसेस गर्नलाई त भिजा दिन्न दिन्न, तपाईँ स्वयंलाई पनि उहाँबाट डिपोर्ट वा विभिन्न केसहरू पक्कै पनि हुनसक्छ भन्ने कुरो वार्निङ दिइरहेको छ। अब यही केसमा चाहिँ उहाँहरूलाई चाहिँ इन्क्वायरी गर्यो, वडामा इन्क्वायरी गरिसकेपछि उहाँ वडाको मान्छेबाट पनि अब त्यस आधिकारिक रूपमा चाहिँ उहाँहरूले उहाँहरूको अंशबन्डको आधारले चाहिँ त्यति बेला चाहिँ अब बिहा दर्ता गरिएको भन्ने कुराहरू लेख्नुभयो। अब कस्तो भने लङ टाइम भइसकेपछि त्यहाँ त कार्यकाल पनि चेन्ज हुने भयो। ओके, अब यी सबै चिजहरू इन्क्वायरी हुँदै गर्दाखेरि पुनः उहाँलाई पछि फेरि फोन आयो अमेरिकाबाट, म्याडमले पनि उताबाट इमेल पनि पठाउनु भयो एम्बेसीमा आफ्नो तरिकाले। अब पक्कै पनि कसलाई चाहना हुन्न र तपाईँ हामी जो 6 वर्ष 7 वर्ष आफ्नै हस्बेन्ड वाइफहरू एकअर्का बिच बिछोड भएर बसिरहेको छ भने पक्कै पनि एकै हुन त जसलाई पनि मन लागिहाल्छ। ओके, एकै ठाउँमा आयो भने सबैलाई सजिलो हुन्छ भन्ने हिसाबले। अनि उता पनि इन्क्वायरी भएन, मतलब कुनै रिप्लाई आउँदैन, ओके, फोनबाट नै केही रेस्पोन्स हुँदैन। अब सबै चिज समस्याग्रस्त भइसकेपछि फेरि पुनः चाहिँ अचानक फोन आयो र यति गर्दै इन्टरभ्यूमा आउनु भने पुनः इन्टरभ्यू भयो। ओके, इन्टरभ्यू हुँदै गर्दाखेरि अनि सरलाई सुरुमा त एकदमै नेगेटिभ भाइब नै जस्तो, अब त्यो किनभने मान्छे जेन्युन हुनुहुन्थ्यो, अब दिने हो कि होइन, एकदम कन्ट्रोभर्सी, एकदम कन्फ्युज टाइपको भयो होइन। तर पनि उहाँहरूले सरलाई चाहिँ तपाईँको भनाइ के छ त भनेर गर्दै गर्दाखेरि अनि हाम्रो भेट परिवारसँगै चाहिँ कहिले हुन्छ भन्ने कुरोहरू भन्नुभएको रहेछ। भित्रबाट एकदम फिलिङ सहितै अब जे छ जेन्युन त्यही भन्नुभयो। सोधपुछ भएछ। त्यसपछि अनि पासपोर्ट ल्याउनुहोस् भनेर पासपोर्ट राखिदिनु भयो। ओके, र त्यसको लगत्तै केही दिनपछि भिजा ग्रान्ट पनि गर्नुभयो। अब त्यो 6 वर्षसम्म बिछोड भएको फ्यामिली एकै ठाउँमा अब युएस नै जाँदै हुनुहुन्छ। यसरी हामीले उहाँहरूले कति पनि नढाँटे पनि विभिन्न टेक्निकल प्रब्लम भएको भएर विभिन्न स्टेपमा कहिलेकाहीँ ध्यान पनि दिइन्न हामीले। जस्तै उहाँहरूबाट हामीले पाठ सिक्न सक्ने भनेको युएस I-130 भर्दाखेरि सुरुमा हामीले लोकेसन चुज गर्नुपर्ने, ग्रिन कार्डभन्दा सिटिजनबाट प्रोसेस फास्ट हुन्छ। ओके, र उहाँले नेसनल भिजा सेन्टरमा जुन केडियु नम्बर छ त्यहाँबाट जहाँ प्रोसेस गरिन्छ त्यहाँ चाइल्डको लागि एक्स्ट्रा फर्म भर्नु पर्यो। ओके, र फर्ममा प्रपरली I-130, DS-260हरू, 864हरू फर्म सही छ छैन, त्यो भरेको इन्फर्मेसनहरू त्यो पनि ख्याल गर्नु पर्यो। ओके, ट्याक्स रिपोर्टहरू प्रपरली गर्नु पर्यो, ओके, फाइनेन्सियल स्ट्रङ हुनुपर्छ भने इन्टरभ्यूमा जो डिभोर्स गर्नुभएको छ उहाँहरूले कहिले पनि नेपालको कानुनले पनि दिँदैन र म्यारिड डेट अगाडि गर्नु भएन। जो प्रोसेसै गर्दै हुनुहुन्छ भने तपाईँले डिभोर्स पेपर आउँछ कोर्टबाट, फाइनल डिभोर्स पेपर आएपछि वडामा बिहा दर्ता गरेर अनि बल्ल त्यो आधारले तपाईँलाई अनि विवाह दर्ता गर्ने हो, पहिला डिभोर्स पेपर अनि न्युली म्यारिडको। ओके, र तपाईँहरूले सोच्नु होला वडाको मात्रै बिहा दर्ता डिभोर्स पेपर भएर हुन्छ भन्ने, जसले डिभोर्स गर्नुभएको छ त्यसलाई कोर्टको फाइनल डिसिजन माग्छ जहिले पनि एम्बेसीमा। त्यो कुरो हामीले ख्याल गर्दैनौँ। हामीले धेरै जसो युएसमा पहिले जानुभएकोलाई नै हामीले सोध्छौँ र धेरै जसो उहाँहरूले आफ्नो पालामा धेरै वडाको सामान्यतया डकुमेन्ट भयो हुन्छ त्यति धेरै इन्क्वायरी गर्दैन भन्ने हिसाबले सोध्छौँ। त्यो चाहिँ गलत हो। अहिले पछिल्लो समय तपाईँको सामाजिक सञ्जाल हेर्नेदेखि लिएर तपाईँको च्याट रेकर्ड, बिहाको फोटोहरू हेर्नेदेखि लिएर घुमेको फोटोहरू साँच्चीकै जेन्युनली हस्बेन्ड वाइफ हो कि होइन त्यो तहसम्म उहाँहरूले च्याटमा भएका चिजहरू यही केसमा पोइन्ट वाइज रूपमा उहाँहरूले सोध्नुभएको थियो। करिब करिब यति यति जति च्याट रेकर्ड लाँदै गर्दाखेरि उहाँहरूले विभिन्न उहाँहरूलाई करिब करिब 2 घन्टाभन्दा बढी लामो इन्टरभ्यू भयो दुईचोटिसम्म। त्यसरी धेरै इन्फर्मेसनहरू एकदम जेन्युन हो कि होइन भन्ने कन्फर्म गरेर मात्रै दिएको एकदम लेटेस्ट केस हो। तसर्थ तपाईँहरूको पनि जेन्युन प्रोसेस मात्रै गर्नुहोला। यहाँको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।